काखमा बसेको सानो र शान्त गाउँ थियो, जहाँ बिहान घाम ढुङ्गाका घरहरूमा टाँसिएर मुस्कुराउँथ्यो र साँझ हामासँगै बाँसका पातहरू सुसाइरहन्थे। यही गाउँको अन्तिम छेउमा रहेको माटोले लिपेको सानो घरमा हरि र उसकी आमा बस्दथे। घर सानो थियो, तर त्यसभित्र माया र सहनशीलताको ठूलो संसार अटाएको थियो। हरिले बाबुलाई कहिले देखेन। ऊ सानै हुँदा बाबुको ज्वरोले ज्यान लिएको थियो। त्यस दिनदेखि आमाले नै बाबु र आमा दुवैको भूमिका निभाउँदै आएकी थिइन्। बिहान सबेरै उठेर घाँस काट्नु, खेतमा काम गर्नु, अरूको घरमा ज्याला मजदुरी गर्नु, यी सबै उनको दैनिकी थियो। साँझ घर फर्कदा शरीर थकित भए पनि छोरालाई देख्दा उनको अनुहार उज्यालो हुन्थ्यो। गरिबी घरको पाहुना जस्तै थियो। कहिले भात हुन्थ्यो, कहिले केवल ढेँडो र साग, तर आमाले कहिले गुनासो गरिनन्। उनी भन्थिन्, गरिबी लाजको कुरा होइन छोरा, बेइमानी लाजको कुरा हो। हरि आमाको यही वाक्य सुन्दै हुर्किएको थियो। हरि उमेरले जवान हुँदै गइरहेको थियो। गाउँका साथीहरू सहर जाने सपना देख्थे। कसैले पैसा कमाएर फर्किएको सुन्दा हरिको मन पनि तानिन्थ्यो, तर आमालाई एक्लै छोड्ने सोचले उसको मन चिसो हुन्थ्यो। ऊ आमा बिना आफू केही पनि होइन भन्ने कुरा राम्ररी बुझ्थ्यो। एक साँझ आमाले पुरानो चुल्होमा आगो बाल्दै भनिन्, छोरा, संसार कठिन छ, तर यदि तेरो मन सफा छ भने भगवान सधैँ साथ दिनुहुन्छ। आमाको स्वरमा अनुभव र पीडाको गहिराई थियो। हरिले आमाको अनुहार हेर्यो, घामले पोलिएको, चाउरी परेको, तर ममताले भरिएको। त्यही रात हरिले धेरै बेर निदाउन सकेन। आमाको जीवन उसकै लागि बितेको थियो। उसले मनमनै प्रतिज्ञा गर्यो, एक दिन म आमाको दुःख मेटाउनेछु। धन होस् या नहोस्, आमाको सम्मान र माया कहिल्यै घट्न दिने छैन। बाहिर चन्द्रमाको उज्यालो माटोको आँगनमा फैलिएको थियो। आमाले ओछ्यानमा सुत्नुअघि छोराको निधार छोएर भनिन्, मेरो आशीर्वाद सधैँ तेरोसँग छ। त्यो आशीर्वाद हरिको जीवनको पहिलो ठूलो पुँजी बनिसकेको थियो।
बिहानको घाम पहाडको टुप्पोबाट बिस्तारै झर्दै गाउँका घरहरूमा फैलिँदै थियो। हरि आज अरू दिनभन्दा चाँडै उठ्यो। मनमा अनौठो हलचल थियो, उत्साह र डर दुवै मिसिएको। आज उसले जीवनको ठूलो निर्णय लिन लागेको थियो। सहर जाने कुरा उसले धेरै रातदेखि सोचिरहेको थियो, तर आज अन्ततः आमालाई भन्नै पर्ने भयो। आमा आँगनमा बसेर मकै सुकाउँदै थिइन्। हरिले ढिलो ढिलो स्वरमा भन्यो, आमा, म तपाईलाई एउटा कुरा भन्न चाहन्छु। आमाले छोरातिर हेरेर मुस्कुराइन्, भन न छोरा। हरिले सास गहिरो तानेर भन्यो, म सहर जान चाहन्छु। यहाँ काम छैन। म केही गरेर तपाईंको दुःख कम गर्न चाहन्छु। आमाको हात केही बेर रोकियो। आँखामा क्षणभर पीडा झल्कियो, तर उनी चुपचाप बसिन्। लामो मौनपछि उनले शान्त स्वरमा भनिन्, यदि तेरो मन साँचो छ भने बाटो कठिन भए पनि सही हुन्छ। त्यस दिन आमा धेरै कुरा बोलिनन्। साँझ परेपछि उनले पुरानो पेटी खोलेर केही सामान निकालिन्। पुरानो कपडा, सानो तामाको सिक्का र एउटा सुक्खा रोटी। यी सबै उनले कपडामा बाँधेर हरिलाई दिइन्। धन धेरै छैन, तर यो तामाको सिक्का तेरो इमानको सम्झना हो। राति आमाले चुलोको छेउमा बसेर प्रार्थना गरिन्। हरि मौन बसेर त्यो दृश्य हेर्दै थियो। आमाको ओठ हल्लिरहेको थियो। शब्द सुनिँदैनथे, तर भावना गहिरो थियो। त्यो प्रार्थना कुनै देवताका लागि होइन, केवल छोराको सुरक्षाका लागि थियो। भोलिपल्ट बिहान गाउँले बाटोमा धुवाँ र कुहिरो फैलिएको थियो। हरिले काँधमा सानो झोला बोकेर आमाको खुट्टा छोयो। आमा, म छिट्टै फर्किन्छु, उसले भन्यो। आमाले हरिलाई काखमा तानेर निधारमा हात राखिन्। मेरो आशीर्वाद सधैँ तेरोसँग छ। इमान नछोड, बाटो आफै खुल्छ। हरि पछाडि फर्केर धेरै बेर हेर्न सकेन। आँखा रसाएका थिए। आमाको स्वर कानमा गुन्जिरह्यो। बाटो उकालो थियो, तर मनभित्र कुनै अदृश्य शक्ति साथमा हिँडिरहेको अनुभूति भइरहेको थियो। त्यही क्षणदेखि हरिको जीवनको नयाँ अध्याय सुरु भयो, जहाँ संघर्ष मात्र होइन, आमाको आशीर्वाद पनि उसको सहयात्री बनेर हिँडिरहेको थियो। सहर हरिका लागि बिल्कुल नयाँ संसार थियो। अग्ला घरहरू, भीडभाड र दिनरात गुडिरहने सवारी साधनले उसलाई एकछिन त चकित बनायो। गाउँको शान्त जीवनबाट आएको हरिलाई सहरको कोलाहल सुरुमा असह्य लाग्यो, तर उसले आफूलाई सम्झायो, यो सबै आमाको लागि हो। पहिलो दिनमै काम पाइएन। हरिले सडक छेउमा बसेर धेरै पसलहरूमा सोध्यो, तर सबैले अहिले छैन भनेर फर्काए। साँझ परेपछि पेट पोल्न थाल्यो।
झोलामा आमाले दिएको सुक्खा रोटी निकालेर खाँदा आमाको अनुहार आँखा अगाडि आयो। त्यही सम्झनाले उसलाई भोकभन्दा ठूलो शक्ति दियो। केही दिनपछि उसले एक निर्माण स्थलमा जालादारी काम पायो। बिहानदेखि बेलुकासम्म इँटा बोक्नु, सिमेन्ट मिसाउनु, शरीर थाक्थ्यो, हात चिलाउँथे, तर मन हार मान्न तयार थिएन। राति सस्तो धर्मशालामा सुत्दा ऊ सधैँ आमाको सिक्का हातमा लिएर सुत्थ्यो, मानौ त्यो सिक्का नै उसको रक्षक हो। एक दिन काम सकेर फर्कदै गर्दा हरिले बाटोको छेउमा एउटा छालाको थैली भेटायो। खोल्दा भित्र धेरै पैसा थियो। उसको मुटु एकछिन छिटो धड्कियो। गरिबी, भोक र भविष्यको डरले उसको मनलाई लोभ्यायो। यदि यो पैसा राखे भने केही दिन सजिलो हुन्छ, मनले फुसफुसायो। तर त्यही क्षण आमाको स्वर कानमा बज्यो, गरिबी लाजको कुरा होइन, बेइमानी लाजको कुरा हो। हरिले गहिरो सास तानेर थैली नजिकैको प्रहरी चौकीमा लग्यो। त्यहाँ थैली हराएको भन्दै खोज्दै आएका एक वृद्ध व्यापारी भेटिए। पैसा पाएर व्यापारीका आँखा भरिए। छोरा, आजकाल यस्तो इमान्दार मान्छे कम छन्, उनले भने। खुसी भएर व्यापारीले हरिलाई आफ्नो गोदाममा काम गर्ने प्रस्ताव दिए। त्यो काम पहिले भन्दा सजिलो र सम्मानजनक थियो। दिन बित्दै गए। हरिले मेहनत र इमान्दारीले सबैको मन जित्यो। उसले पहिलो तलब पाउँदा सबैभन्दा पहिले आमालाई सम्झियो। सानो रकम भए पनि उसले आमालाई चिठी र केही पैसा पठायो। चिठीमा उसले लेख्यो, आमा, तपाईको आशीर्वादले मलाई गलत बाटो जान दिएन। त्यो रात हरिले लामो समयपछि शान्त निन्द्रा सुत्यो। ऊ बुझ्न थालिसकेको थियो, सहरको भिडमा उसलाई जोगाइराख्ने शक्ति पैसा होइन, आमाको आशीर्वाद नै हो।
समय आफ्नो गतिमा बग्दै गयो। हरि अब सहरमा अपरिचित मान्छे रहेन। व्यापारीको गोदाममा काम सुरु गरेको केही वर्षमै उसले इमान्दार, मेहनती र विश्वासयोग्य व्यक्तिको छवि बनाइसकेको थियो। मालिकले उसलाई हिसाब किताबको जिम्मा दिए। तलब बढ्यो, बस्ने ठाउँ राम्रो भयो र सहरका मानिसहरू उसलाई सम्मान गर्न थाले। पहिले पहिले हरि हरेक चिठीमा आमाको हालखबर सोध्थ्यो। पैसा पठाउँदा पनि आमा आफ्नो ख्याल राख्नु भनेर लेख्थ्यो। तर सफलता बढ्दै जाँदा कामको व्यस्तता पनि बढ्दै गयो। चिठी लेख्ने समय कम हुँदै गयो। गाउँ फर्कने योजना अर्को महिनामा भन्दै सारिँदै गयो। एक दिन गाउँबाट छिमेकी काकाको चिठी आयो। चिठीमा लेखिएको थियो, तेरी आमा पहिले जस्तो बलियो छैनन्, बेला बेला तेरो नाम लिन्छिन्। हरिको मन एकछिन भारी भयो। उसले चिठी छातीमा राख्यो र सोच्यो, यो काम सकिएपछि गाउँ जान्छु। तर फेरि काम, बैठक र हिसाबले त्यो सोच दबाइदियो। उही रात हरिले अजीब सपना देख्यो। उसले आफूलाई बालक झैँ देख्यो, आमाको काखमा टाउको राखेर सुतिरहेको। आमाले ममताले निधार छोइरहेकी थिइन्। अचानक आमाको हात भारी हुँदै गयो र स्वर कमजोर सुनियो, छोरा, धन त आयो, तर तैँले मलाई बिर्सियो। हरि झसङ्ग भएर बिउजियो। पसिना बगेको थियो, कोठा सुनसान थियो, तर मनभित्र ठूलो आवाज गुन्जिरहेको थियो। उसले झोलाबाट आमाले दिएको तामाको सिक्का निकाल्यो। सिक्का अझै उस्तै थियो, चमक हराए पनि अर्थ हराएको थिएन। त्यही क्षण हरिले आत्मग्लानि महसुस गर्यो। उसले बुझ्यो, आमाको आशीर्वाद केवल साथमा हुनु मात्र होइन, त्यसको कदर गर्नु पनि हो। धन र सफलताले उसलाई अगाडि त बढायो, तर आमाबाट टाढा बनाउँदै लग्यो। भोलिपल्ट हरिले मालिकसँग बिदा माग्यो। मलाई गाउँ जानु छ, उसले दृढ स्वरमा भन्यो। मालिकले केही नबोली उसको निर्णयलाई सम्मान गरे। बसले सहर छोड्दा हरिले झ्यालबाट बाहिर हेर्दै सोच्यो, यस यात्राले उसलाई फेरि त्यही ठाउँमा लैजाँदैछ जहाँबाट उसको वास्तविक शक्ति सुरु भएको थियो।
बस बिस्तारै पहाडी बाटो हुँदै गाउँ नजिकिँदै थियो। झ्यालबाट देखिने हरिया डाँडाकाँडा, पुराना बाटा र चिनिएका मोडहरूले हरिको मनलाई अतीततिर फर्काइरहेका थिए। हरेक मोडसँगै उसको मुटु छिटो छिटो धड्किन थाल्यो, डर र आशा दुवै मिसिएको भावनाले। गाउँको चौतारीमा बस रोकिँदा हरि हतारिँदै ओर्लियो। घरतर्फ दौडिँदै गर्दा छिमेकीहरू चकित हुँदै हेर्दै थिए। कसैले भन्यो, हरि आयो। घरको ढोका पुरानै थियो, तर आँगन सुनसान। भित्र पस्यो। आमा खाटमा थलिएकी थिइन्। शरीर कमजोर थियो,
तर आँखा अझै उही ममताले भरिएका। आमा, हरिको स्वर भासियो। आमाले मुस्कुराउँदै हात बढाइन्। छोरा, तै आइपुगिस्? हरि घुँडा टेकेर आमाको हात समात्यो। आँखाबाट आँसु झरिरहे। म ढिलो आएँ आमा, माफ गर्नुहोस्। आमाले उसको टाउकोमा हात राखिन्। त्यही स्पर्श, त्यही शान्ति। ढिलो होइन छोरा, उनले बिस्तारै भनिन्। जब छोराले आफ्नो गल्ती बुझ्छ, त्यही नै सही समय हो। केही दिन हरिले आमाको सेवा गर्यो। औषधि, खाना र स्याहारमा ऊ कुनै कमी हुन दिँदैनथ्यो। आमाको स्वास्थ्य बिस्तारै सुधार हुँदै गयो। गाउँलेहरू भन्थे, छोराको उपस्थितिले नै आमालाई बल दिइरहेको छ। एक साँझ आँगनमा बस्दै आमाले भनिन्, छोरा, तैले इमान छोडिनस्, त्यसैले भगवानले तेरो रक्षा गरे। मेरो आशीर्वादले मात्र होइन, तेरो कर्मले तैँलाई यहाँसम्म ल्यायो। हरिले आमाको काखमा टाउको राख्दै भन्यो, आमा, अब म तपाईँलाई कहिले एक्लै छोड्दिन। केही समयपछि हरिले सहरको जागिर छोडेर गाउँमै सानो व्यापार सुरु गर्यो। उसले गाउँका युवालाई काम सिकाउन थाल्यो। आमाको आशीर्वाद अब केवल उसको लागि होइन, पुरै गाउँका लागि प्रेरणा बन्यो। आमा एक दिन मुस्कुराउँदै भनिन्, छोरा, आशीर्वाद शब्द होइन, विश्वास हो। त्यस दिनदेखि गाउँलेहरूले यो कथा सुनाउँदै आए। धनभन्दा ठूलो शक्ति आमाको आशीर्वाद हो।